दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखिदिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै जोडिएको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ, आउनुहोस् यसतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुख्य जाहेरीकर्ता बनाइएका बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ता नारायण पहराईले आफूलाई दुरुपयोग गरिएको बताएका छन्। उनले प्रहरीको आग्रहमा आफूले उजुरी दिएको तर आफ्नो जाहेरी रवि लामिछाने विरुद्ध नरहेको बताएका छन्। यो सँगै रवि लामिछाने विरुद्ध कति खुलेर लागेका रहेछन् भन्ने खुलासा भएको छ। उनले फेसबुकमा लेखेका छन्, रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरियो, यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छाडियो, थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकिरहेको छैन। निर्दोष रविलाई फसाएर दोषी उम्काउने र सहकारी पीडितहरूको पैसा फिर्ता पाउनुपर्ने मुख्य सभालाई विषयान्तर गर्ने दुष्कर्म विरुद्ध सदा खबरदारी गर्न आग्रह समेत उनले गरेका छन्। सबै नेपाली जनताहरूको समर्थन उनले खोजिरहेका छन्। दर्शक महानुभावहरू, अन्तत यो विषयले निकै ठुलो चर्चा पाएको छ। रवि लामिछानेलाई फसाउने दुस्साहस गर्ने नेताहरूको मुकुण्डो राम्ररी खुलेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने गगन कुमार थापालाई चुप बस्न सर्वोच्च अदालतले आदेश दिएको छ। विचाराधीन मुद्दामा नबोल्न सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र माननीय सम्माननीय नित्यानन्द पाण्डेको इजलासबाट आज आदेश जारी गरिएको हो। नेपालको न्यायिक इतिहासमै विचाराधीन मुद्दामा चुप लाग्न आदेश जारी भएको सम्भवतः यो पहिलो पटक हो। संवैधानिक निकायका 52 भाइको मुद्दामा सर्वोच्च अदालतले ढिल गरिराखेको आरोप लगाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध सर्वोच्च अदालतको अवहेलनाको मुद्दा दर्ता भई मङ्गलबार पेशी तोकिएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्तिले सम्मानित अदालतको सम्मानमा आँच आउने काम भएको भन्दै यस्तो होच्याउने काम नगर्न भन्दै उनले रिट दायर गरेका थिए। गगन थापालाई चुप बस्न अन्ततः सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिपक्षी दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली असक्षम रहेको भन्दै भट्टाभट राजीनामा माग गर्न थालेका छन्। माओवादी सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। शिक्षकका माग सम्बोधन गर्न सांसदले सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले शिक्षकहरूका माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले 28 दिनदेखि सडक आन्दोलनमा रहेका बेला सरकार रमिते बनिरहेको आरोप लगाएका छन्। बैठक सुरु हुन साथ प्रतिपक्षी दलका सांसदहरू आआफ्नो ठाउँमा उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए। पाण्डेले शिक्षक र चिकित्सकका आन्दोलनका सम्बन्धमा दर्ता गराएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न माग गरेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि शिक्षकहरू सबै दलका भएको भन्दै उनीहरूका माग सम्बोधन गर्न गरी तुरुन्तै विद्यालयमा पठाउन आग्रह गरेका छन्। नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई जवाब दिन पनि उनले माग गरे। शिक्षकहरूका माग सम्बोधन गर्न राज्यलाई पर्ने आर्थिक भारको विश्लेषण गर्न सक्ने राष्ट्र ब्याङ्कमा गभर्नर पद रिक्त भएको भन्दै उनले तत्काल गभर्नर नियुक्तिको माग पनि गरेका छन्। यसैगरी माओवादी केन्द्रकी सांसद रेखा शर्माले पनि यस विषयको गम्भीरता हेरी शिक्षकहरूका माग तत्काल सम्बोधन गर्न माग गरेकी छिन्। यता माओवादीकै अर्का सांसद महेन्द्र बहादुर शाहीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। शिक्षक र चिकित्सक आन्दोलनमा रहेका र कर्मचारीहरू पनि आन्दोलनमा जाने तयारी रहेको भन्दै उनले सरकारले उनीहरूका काम कुरा नसुनेको भन्दै आलोचना गरेका छन्। त्यसैले पदमा रहिरहने नैतिकता प्रधानमन्त्रीले गुमाइसकेको भन्दै अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पदबाट राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता माओवादी सरकार शिक्षक वार्ता भाँड्न चाहेको नेकपा एमाले आरोप लगाएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र शिक्षक र सरकारबीच हुन लागेको वार्ता भाँड्न उद्धृत रहेको आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सांसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, प्रमुख प्रतिपक्षी दलको अभिव्यक्तिबाट उहाँहरू सरकारको वार्ता संसद मार्फत भाँड्न चाहनुहुन्छ भन्ने पुष्टि भएको उनले गम्भीर आरोप लगाएका छन्। सरकारको अकर्मण्यता कारण यो सब भएको भन्दै यता फेरि विपक्षीहरूले आरोप लगाएका छन्। सरकार समस्या समाधानका लागि वार्ता गर्न तयार हुने, विषयवस्तु छिटो हल गर्न मेहनत गर्ने अनि उनीहरू मन्त्री किन सांसदमा हाम्रो प्रस्तावमा छलफल गर्न आएनन् भन्ने भ्रम सर्न खोज्ने उनीहरूले भने निष्कर्ष उन्मुख बनेको वार्ताको वातावरणलाई सांसदभित्र ल्याएर राजनीति गर्न खोज्ने उहाँहरूको प्रयत्नप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ उनले बताएका छन्। माओवादी केन्द्रले आन्दोलनरत शिक्षकहरूलाई सडक नछोड्न पटक पटक आग्रह गरेर वातावरणलाई उत्तेजित बनाउने गरेको एमालेको आरोप रहेको छ। प्रमुख प्रतिपक्षी दलले शिक्षक आन्दोलनले राजनीतिक रङ दिएको भन्दै उनले सांसदमा पनि यही विषय ल्याएर अप्ठ्यारो पार्ने र वार्ता निष्कर्षमा नपुगोस् भनेर बिथोल्न खोजिरहेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने शेरबहादुर देउबा छैटौँ पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्दै विजय कुमार गक्षदारले बताएका छन्। पछिल्लो समय ओली सरकार ढल्ने चर्चाका बीच नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा शेरबहादुर देउबाका दाहिने हात भनेर चिनिने यी नेताले यस्तो बताएपछि केपी शर्मा ओलीको निद्रा हराम भएको छ। नेपाली काङ्ग्रेसका नेता समेत रहेका विजय कुमार गक्षदारले नेपाल अहिले गम्भीर अवस्थामा रहेकाले अब शेरबहादुर देउबाज्यू तुरुन्तै प्रधानमन्त्री बन्ने समेत दावी गरेका छन्। विपन्न वर्गको उत्थान र विकास सम्बन्धी काङ्ग्रेसको नीतिगत सुझाव प्रतिवेदन सभापति शेरबहादुर देउबालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूले 30 वर्ष जेलनेल भोगेको स्मरण गराउँदै उनले भने, नेपाल अहिले धेरै गम्भीर अवस्थामा रहेको छ, सजिलो अवस्थामा छैन, चुनौती नै चुनौती छ। त्यसैले अब शेरबहादुर देउबाजी प्रधानमन्त्री बन्नुहुन्छ, ओली सरकारको के हुन्छ उनले टुङ्गो नलाग्ने बताएका छन्। 2048 सालमा म मन्त्री हुँदा यस्तो थिएन, बेग्लै थियो। पञ्चायत व्यवस्था विरुद्ध हामीले पनि 30 वर्ष जेलनेल सङ्घर्ष गरेका हौँ। मसँग जेल बनेका बसेका धेरै नेताहरू शहीद भए, म जीवित छु, त्यसैले मलाई पूर्वतिर जिउँदो शहीद भनेर घोषणा समेत गर्ने गरेको उनले बताएका छन्। उनले पार्टी सभापति देउबा 5 चोटि प्रधानमन्त्री भइसकेको र छैटौँ पटक प्रधानमन्त्री बन्ने तयारीमा रहेको पनि जानकारी दिएपछि केपी शर्मा ओलीको जग हल्लिएको हो। दर्शक महानुभावले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता कुलमान घिसिङले नाफामा लगेको विद्युत प्राधिकरणमा केपी शर्मा ओलीका नाताले सालो पर्ने हितेन्द्रदेव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा छिरेको एक महिना नबित्दै 5 अर्ब घाटा बनाइसकेको खुलासा भएको छ। एमाले काङ्ग्रेसले विद्युत प्राधिकरणको पैसा खानलाई कुलमान घिसिङलाई हटाएको रहेछ भन्ने आरोप समेत लाग्न थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।